नमस्ते। कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग छुट्टा छुट्टै विधाका जोडी हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ लेखक साहित्यकार प्रभा बराल र साथमा हुनुहुन्छ इन्जिनियरिङ पुल्चोक कलेजका सिभिल विभागका उपप्राध्यापक डाक्टर रामचन्द्र तिवारी। आउनुहोस्, यो जोडीलाई हाम्रो यस घाम छाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। बसौँ, आरामै हुनुहुन्छ नि?
हजुर, एकदमै आरामै।
अब आज हामीसँग दुईटा छुट्टै विधाका व्यक्तित्वहरू हुनुहुन्छ। म्यामले जुन साहित्यिक क्षेत्रमा सानैदेखि लागे तापनि अहिले शिक्षण पेसालाई छोडेर चाहिँ यसमा अलिकति आफूले समय दिइरहनु भएको छ, सक्रियता चाहिँ हजुर
सक्रियता बढी चाहिँ पछि भयो, तर नत्र भने लागेको त 2 दशकभन्दा बढी भयो।
2 दशक भइसक्यो।
हजुर।
अब यहाँले झन्डै 5वटा कृति प्रकाशित गरिसक्नु भएको छ, जसमा चाहिँ 2057 सालमै यो शब्दहरू अविराम यात्रामा भन्ने एउटा संयुक्त कविता सङ्ग्रह यहाँले प्रकाशित गर्नुभएको थियो र त्यो सँगसँगै तृष्णाको पहाड भन्ने गजल सङ्ग्रह चाहिँ 2070 सालमा आएर एकचोटि प्रकाशन गर्नुभयो होइन।
70 सालमा।
र असिनाको कथा भनेर बाल कविता सङ्ग्रह 2071मा यहाँले प्रकाशित गर्नुभयो। त्यस्तै आत्महत्याको जङ्गल भनेर नियात्रा सङ्ग्रह 2072 सालमा र फिलिङ्गो उपन्यास चाहिँ भर्खरै 2077 सालमा यहाँले प्रकाशित गरिसक्नु भएको छ र जुन चाहिँ मदन पुरस्कारको नवौँ सूचीमा पनि सूचीकृत भएको थियो यो होइन, यो किताब।
हजुर।
र यहाँको अब झन्डै एक दर्जन भन्दा बढी त कृतिहरू सम्पादित भइसकेका छन् होइन।
हजुर, हजुर।
र अब पुरस्कारको कुरा गऱ्यो भने त यहाँले अब खेमलाल लामिछाने पुरस्कार, सँगै टोपली देवी अधिकारी स्मृति पुरस्कार र सँगसँगै जापान सम्बन्धी एउटा उत्कृष्ट निबन्ध लेखित बापत चाहिँ यहाँले 2018मा जापानमा इमानिसी फेलोसिप पुरस्कार प्राप्त गर्नुभएको छ होइन। र अरू झन्डै 1-1.5 दर्जन जति संस्थाबाट यहाँ सम्मानित पनि भइसक्नु भएको छ। र यहाँले चाहिँ यो यहाँ यो नियात्रा समाज नेपाल, यो मञ्जुश्री साहित्य समाज, अवेसास गुन्जन र स्रष्टा पदयात्रामा चाहिँ यहाँ आबद्ध पनि हुनुहुन्छ। यो साहित्यिक क्षेत्रहरूमै भन्नु पर्यो, आफ्नो योगदान यहाँले दिइ नै रहनु भएको छ र हाल पनि यहाँ आबद्ध नै हुनुहुन्छ। र त्यस्तै अब मैले सरको कुरा गर्दा यहाँले पनि एउटा इन्जिनियरिङ विषय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलमा चाहिँ 150 भन्दा बढी अनुसन्धानात्मक लेख प्रकाशित गरिसक्नु भएको छ यहाँले पनि होइन। र इन्जिनियरिङ विषयका दुईवटा पुस्तक पनि यहाँले प्रकाशित गर्नुभएको छ र इन्जिनियरिङमा पिएचडी सँगै पोस्ट डक्टरेट पनि यहाँले गर्नुभएको छ, जापानबाटै गर्नुभएको हो यो चाहिँ होइन, जापानको बसाइमा यहाँको।
हजुर हजुर हजुर
र यहाँले पनि राष्ट्रपतिज्यूबाट चाहिँ नेपाल विद्याभूषण क र खबाट यहाँ सम्मानित हुनुभएको छ र त्यस्तै प्रधानमन्त्रीज्यूको हातबाट पनि यहाँले नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टबाट विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार पनि यहाँले प्राप्त गर्नुभएको छ।
हजुर।
सरले पहिले आर्मीमा पनि पहिले जोइन गरेर आर्मीबाट नै यहाँ यो अहिले प्रोफेसरको रूपमा यहाँ आउनु भएको छ।
ब्याचलर सकेपछि अनि त्यसपछि आर्मी जोइन गरेको थिएँ सिभिल इन्जिनियरकै रूपमा।
हजुर
अनि त्यसपछि मेरो पिएचडीसम्मको अध्ययन पनि आर्मीभित्र नै बस्दाखेरि भएको हो।
हजुर ए हजुर
लगभग 17, 17.5 वर्ष जति चाहिँ आर्मीमा मैले सेवा गरेँ।
हजुर
विभिन्न ठाउँहरूमा, नेपालको धेरै ठाउँहरूमा घुम्ने मौका पनि मिल्यो। विशेष गरेर मैले चाहिँ यो डिजास्टरको फिल्डमा काम गर्थेँ। अनि पछि चाहिँ मैले पोस्ट डक्टरेट गरिसकेपछि अनि मैले पढेको चिजहरू अलि बढी यता शिक्षणतिर बढी काम लाग्ला जस्तो फिल भयो, युनिभर्सिटीतिर बढी काम लाग्ला जस्तो भयो, रिसर्चमा अलि बढी इन्भल्भ भएँ।
हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ मैले अनि सेवा परिवर्तन गरेँ भनौँ न। अनि पुल्चोक इन्जिनियरिङ कलेजमा 2018देखि स्थायी रूपमा कार्यरत छु।
त्यहाँ नै आबद्ध हुनुहुन्छ भनौँ न, स्थायी रूपमै काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यहाँको जोडी हेर्दा झन्डै 29 वर्ष भयो यहाँहरू जोडिनु भएको लाग्यो, 28
29 लाग्यो। यो
हजुर
पुगेर 29 लाग्यो
मङ्सिरदेखि 28 पुगेर 29 लाग्यो।
हजुर।
भनेपछि 29 वर्ष पनि सानो कुरा त होइन, लामो समय भइसक्यो।
हजुर, हजुर।
त्यो बेलामा यहाँको अब प्रेम विवाह पनि होइन, माघी विवाह नै भन्नु पर्यो, अलिअलि जस कथा अलिक फरक छ भन्ने मैले सुनेको छु होइन।
हजुर।
कसरी चाहिँ जोडिनु भएको थियो त्यो बेलामा, कहाँ भेट भएको थियो?
हजुर। हाम्रो यसरी जोडी बन्नुमा पनि साहित्यको नै हात छ है।
थाहा छ। हजुर हजुर
उहाँ चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढिराख्नुहुन्थ्यो अनि म चाहिँ पोखरा थिएँ, मेरो माइती घर पोखरा।
अनि मैले एउटा काठमाडौँबाट निस्कने एउटा पत्रिकामा कविता प्रकाशन गरेकी थिएँ।
हजुर हजुर।
त्यो कविता उहाँले कताबाट पढ्नुभएछ।
ए हजुर,
अनि उहाँ चाहिँ साहित्य अनुरागी चाहिँ फेरि पहिलेदेखि नै हो।
पहिलेदेखि नै।
अहिले आफ्नो पेसागत हिसाबले मात्रै व्यस्त भएर उहाँले साहित्यमा पूर्णकालीन समय दिन नपाउनु भएको, तर एउटा राम्रो साहित्यको पाठक हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि त्यति बेला त्यो कविता चाहिँ अलिकति निराशावादी थियो कि अब जस्तै अब यो समाजको वर्गीय विभेददेखि लिएर अब हामी छोरीप्रति त एउटा समाजको पहिलेदेखि नै छ नि, अहिलेसम्म त कायम छ भने। अनि त्यति बेला सायद मलाई अब त्यस्तो एउटा कविता लेख्न एउटा अधुरो जिन्दगी समथिङ केही थियो कि शीर्षक, त्यो कविता मैले लेखेँ। अनि उहाँलाई त्यो कविताले छोएपछि उहाँले एउटा मलाई चिठी पठाउनु भयो है। त्यति बेला चाहिँ यो होइन, उहाँले चाहिँ त्यो कविता पढेपछि त्यहाँ मेरो त्यो कविताको तल चाहिँ ठेगाना थियो।
त्यही कलेजभित्रकै कुरा हो? ए हजुर हजुर।
अनि त्यसपछि उहाँले यो समयमा पनि तपाईँले यस्तो निराशावादी कविता के लेख्नुभयो, हामीले त आशावादी भएर जीवन जिउनु पर्नेमा तपाईँको यो कविता किन यस्तो भनेर उहाँले चाहिँ एउटा एक पेजको चाहिँ एउटा पत्र पठाउनु भयो।
हजुर हजुर।
अनि त्यसमा चाहिँ मलाई यसको जवाफ पठाउनु नपठाउनु केही पनि लेख्नु भएको थिएन है।
छैन।
अनि खाममा चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पस थियो। अनि मलाई के लाग्यो भनेदेखि चाहिँ होइन, मेरो जीवनमा यस्तो परेको होइन, म त यस्तो खुसी छु, म यस्तो परिवारको छोरी हो, म यस्तो पढ्छु, यस्तो आदि इत्यादि कुराहरू मैले त्यहाँ भनेर, अनि सायद यो अब यत्तिकै एउटा लेखकले आफूलाई पढेर मात्रै लेख्दैन, त्यही भएर होला भनेर मैले उहाँलाई चाहिँ त्यो जवाफ फर्काएँ। अनि फर्काएपछि अनि उहाँले चाहिँ मलाई अर्को चाहिँ चिठी पठाउनु भयो है। त्यो चिठी चाहिँ एउटा रजिस्टर गरेर पठाउनु भएको थियो। त्यो उहाँको त्यो शब्दहरू अनि उहाँको त्यो लेखाइ अनि त्यसपछि सबै कुराहरूबाट चाहिँ मलाई कता कता भित्र छोयो कि।
छुयो।
अनि त्यसपछि हाम्रो सायद जेठ महिनामा हो यो भएको। अनि दुई तिनवटा चिठीहरू आदान प्रदान भयो। त्यति बेला चाहिँ यस्तो पत्रमित्र गर्ने भन्ने चलन पनि हुन्थ्यो कि, तर पत्रमित्र नभइकन उहाँले त एउटा शुभचिन्तकको हिसाबले मलाई पठाउनु भएको थियो।
हजुर हजुर।
अनि त्यो भइसकेपछि चाहिँ कस्तो हाम्रो पोखरातिर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ म त्यति बेला आइए दोस्रो वर्षको परीक्षा दिएर बसेको थिएँ।
यहाँ पोखराको हुनुहुन्छ, उहाँ चितवनको।
अनि म पोखराको, उहाँ चाहिँ भरतपुर चितवन, तर बसाइ पुल्चोक क्याम्पस ललितपुर थियो।
तर बसाइ चाहिँ
अनि मेरो घरमा चाहिँ बिहेको कुराहरू चलिरहेको थियो कि। अनि मैले चाहिँ अब उहाँको बारेमा मैले केही पारिवारिक कुराहरू नि सोधेँ, भेटघाट भएको थिएन, केही पनि भएको थिएन।
त्यो बिचमा यहाँहरूको भेटघाट भएको थियो र के पनि छैन?
मैले चाहिँ मात्र त्यो अब के कस्तो छ तपाईँको आगामी यात्रा आदि इत्यादि उहाँले सोध्नु हुँदाखेरि चाहिँ अनि मैले अब सायद अब मेरो बिहेको कुराहरू चलिरहेछ, अब त्यसपछि नै अगाडि निर्धारण हुन्छ होला, किनकि मेरो बहिनीहरू हुन्छ नि त्यहाँ काकाहरू अङ्कलहरूको छोरीहरूको भइसकेको हुनाले अनि त्यो कुरा गरेका थिएँ। अनि गर्दाखेरि चाहिँ उहाँहरूको अचानक एउटा टोली पोखरा घुम्न आउनुभयो कि साहित्यिक भ्रमणमा होइन, काठमाडौँको अहिले स्थापित साहित्यकारहरू हुनुहुन्छ उहाँहरू।
हजुर हजुर।
अनि उहाँको साथीहरू हुनुहुन्थ्यो।
उहाँहरू साथी हुनुहुन्थ्यो मेरो।
अनि पोखरा आउनुभयो। अनि पोखरा आएपछि मैले त्यो साथीहरू सबैलाई मेरो घरमा स्वागत गरेँ होइन।
ओ
अनि त्यहाँ चिया खाजाको कार्यक्रम भयो। त्यति बेला उहाँले सबै मेरो घर परिवार, मेरो बुवा मम्मी सबै हेर्न पाउनुभयो, बुझ्न पाउनुभयो होइन।
हजुर।
अनि त्यसपछि उहाँको मावली पनि पोखरा नै हो कि।
ए हजुर।
अनि पछिल्लो समयमा त अनि उहाँले के एक्लो छोरा उहाँ परिवारमा, अनि आमा मात्रै भरतपुरमा बस्नुहुन्थ्यो, उहाँ काठमाडौँ बस्नुहुन्थ्यो। आफ्नो जीवनको निर्णय लिने उहाँ स्वयं आफै मात्रै हुनुहुन्थ्यो कि।
एक्लै आफैले।
अनि उहाँलाई चाहिँ त्यो बिहे भन्ने कुरा त एउटा परिस्थितिले पनि गराउने रहेछ भन्ने जस्तो लाग्छ। अनि उहाँ र हाम्रो चाहिँ अब पारिवारिक कुराहरू मूल्य मान्यताहरू सबै मिल्यो। अनि हाम्रो घरबाट पनि यता बुझ्न आउनुभयो भरतपुरतिर। अनि सबै कुराहरू बुझेपछि ल त बिहे गर्ने भनेर हाम्रो जेठमा कुराकानी चलेको दुई चारवटा चिठीहरू आदान प्रदान भयो।
हजुर।
अनि उहाँ पोखरा आउनुभयो। अनि पोखराबाट चाहिँ भरतपुर जानुभयो।
त्यसपछि
अनि हाम्रो मङ्सिरमा त बिहे नै भयो।
बिहे भयो। अनि त्यो चिठीमा के यहाँले एकअर्कालाई मन पराउने केही शब्दहरू पनि लेखेका थिए?
त्यस्तो खालको एउटा आकर्षण त्यहाँ कायम भयो।
थियो थियो।
हजुर।
नभए पक्कै यहाँहरूको बिचमा एउटा मायाको टुसा चाहिँ पलाइसकेको थियो त्यो चिठीमा, चिठी आदान प्रदानमा।
अब उहाँलाई के के भयो त अब भन्नुभयो हुन्छ होइन।
हजुर हजुर।
हजुर हजुर।
मलाई चाहिँ उहाँको अब पारिवारिक स्थिति, उहाँको त्यो पढाइमा उहाँ अत्यन्त अगाडि हुनुभएको कुरा, अनि त्यो लेखाइ, अनि त्यहाँबाट चाहिँ व्यक्त भएको भावले चाहिँ म चाहिँ त्यति बेला त्यो क्षेत्रीय प्रसारण केन्द्र पोखरामा रेडियो नेपाल खुलेको थियो।
हजुर हजुर। शब्दहरू।
अनि म त्यहाँ गीति कथाहरू वाचन गर्न जान्थेँ। अनि त्यो नाटकहरूमा पनि म त्यहाँ भूमिकामा खेल्थेँ कि महिला पात्रको। अनि मलाई यो पोखरा छाडेर त म अन्त बिहे गर्दिनँ भन्ने लाग्थ्यो कि।
ए लाग्थ्यो।
अनि तर उहाँको त्यो प्रस्ताव आइसकेपछि मलाई फेरि होइन केही म उहाँसँग पनि म तयार छु भन्ने जस्तो भाव मलाई आयो कि।
नकार्नै सक्नु भएन। हजुर हजुर। जो चिठीमा मात्रै आदान प्रदान कुराकानी, तर एक्कासी पोखरामा देखिसके ल्यान्डलाइनमा पनि कुरा हुन्थ्यो, कुरा
फोन पनि थियो, ल्यान्डलाइन फोन थियो, त्यो फोनमा उहाँले कहिलेकाहीँ कुरा गर्नुभएको थियो।
त्यो त
गर्नुहुन्थ्यो।
अनि जे भए पनि मुख्य चाहिँ दुई तिनवटा चिठी आदान प्रदान हुने बित्तिकै उहाँ पोखरा आइहाल्नुभयो।
आइहाल्नु। त्यसपछि नै यहाँले एकअर्कालाई देख्नु पनि भयो होइन?
हजुर हजुर
कस्तो लागेको थियो त्यो अब फर्स्टचोटि किन चिठीमा कुराकानी भएको, फोनमा कुराकानी भएको व्यक्तित्वहरू अगाडि भेट्दाखेरि चाहिँ के सोच्नुभयो त्यो बेलामा?
हजुर हजुर हजुर। सुरुमा चाहिँ अब त्यो मलाई आर्टिकल त्यति बेलाको चाहिँ पोएम हो त्यो, त्यो पढ्दाखेरि नै त्यो चाहिँ हेर्दाखेरि नै एक हिसाबले कस्तो मन पऱ्यो कि।
हजुर, छोइसकेको थियो।
लेखाइ एकदम मन पर्यो। अनि त्यो चाहिँ कस्तो भने एकदम लेख्ने कला चाहिँ रहेछ भन्ने मलाई त्यस्तो फिल भयो।
भयो। अँ
अनि त्यसपछि पछि भरतपुरमा चाहिँ हाम्रो रेडियो नेपाल पनि त्यहाँनिर सुनिन्थ्यो कि, रेडियो नेपालमा पनि क्षेत्रीय प्रसारण पोखराको कार्यक्रममा आउँथ्यो, अनि गीति नाटक यस्तो, अनि त्यो पनि सुन्ने मौका पाएँ मैले एक दुईपटक।
अँ अँ
स्वर चाहिँ मैले सुनिहालेँ,
अँ
फोटो त उहाँले पहिला नै पठाउनु भएको थियो, अनि
पठाएको थिएँ सायद।
ए पठाउनु भएको अँ
फोटोमा त मैले देखिसकेको थिएँ। अनि मेरो बहिनी पनि नि एकदम ठुलो हात छ कि, मेरो बहिनी अहिले उनी बेलायत बस्छिन् होइन, अनि उनले पनि उहाँसँग कुराहरू गर्ने, त्यो चिठीहरू पढ्ने, अनि उहाँ त एकदम ठुलो विद्वान हुनुहुन्छ जस्तो छ, एकदम पढ्नमा पनि एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ, एकदम पारिवारिक हिसाबमा पनि राम्रो छ दिदी, हुन्छ जस्तो छ भनेर मलाई बहिनीले पनि एकदम कुराहरू सेयर गर्नमा बहिनीको नि थियो कि भूमिका।
बनाउनु अँ ओ अँ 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 ए अँ हजुर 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 हजुर
हामी एकदम ग्रुपमा भेटेका थियौँ, साथीहरूको ग्रुपमा थियौँ।
अँ
अब कस्तो भन्दाखेरि उनलाई चाहिँ खासै त्यो बोल्न त्यस्तो अप्ठ्यारै थियो नलाग्ने कि, अब किनभने त्यो एक्सपोजर पनि मिलिरहेको।
नलाग ए अँ
अनि त्यसपछि मसँग बोल्न चाहिँ अलिअलि गाह्रो भयो कि थाहा भएन, तर चाहिँ खास त्यस्तो हामी फेरि फेवातालतिर घुम्ने साथीहरूले प्रोग्राम बनाउनु भयो,
ए
दिनभरि फेवाताल बोटिङ गरेको थियौँ त्यो साथीहरूको समूहमा, अनि अलिअलि कुराकानी भएको, त्यो भएको हुनाले कस्तो मनदेखि नै अन्तरात्मादेखि नै उहाँ नै अब मेरो
गऱ्यौँ होइन समूहमा भएको। फर्स्टमा
मेरो भयो छ भन्ने अँ हजुर
जीवनसाथी बन्नुहुन्छ भन्ने जस्तो चाहिँ लागेको के।
त्यहाँ जाने साथीहरूले चाहिँ त्यस्तो अनुमान गर्नु भएको थिएन, तर हामी दुईजनाले चाहिँ
गर्नु भएन। ए दुईजना बिचमा चाहिँ त्यो कुरा
हजुर
हजुर
चाहिँ सेयर एकअर्काको भइसकेको थियो होइन?
अँ हजुर अँ अँ
त्यो चाहिँ सिधा सिधा नभने पनि अब
अनि माग्न एकैचोटि माग्नुभयो यहाँले, एकैचोटि विवाहको प्रस्ताव राख्नुभयो त्यसो भए
हजुर। त्यसपछि फेरि यस्तो भयो, त्यसपछि चाहिँ मेरो अब बिहेको कुराहरू चलेछ, चल्न लागेछ भन्ने कुरा आयो कि त्यसपछि।
भनेपछि अँ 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 अँ
अनि त्यसपछि अब मलाई चाहिँ कस्तो भन्दाखेरि मेरो मामाहरू पोखरा, अनि म चाहिँ एसएलसी सकेपछि पोखरा एकचोटि घुम्न गएको थिएँ।
अँ
जाँदा साह्रै मन पऱ्यो कि पोखरा।
ए
अनि मन परेपछि अब मैले चाहिँ दिमागमा चाहिँ कस्तो थियो भने पोखरै बिहे गर्नुपर्छ होला भन्ने थियो कि, सानो अब 20-21 वर्षमा पनि त्यस्तो सोचेको थिएँ कि, अनि सोचेको थिएँ।
ए हजुर हजुर।
अनि हाम्रो बिहे नै 20-21मै भएको हो।
अँ अँ
हजुर।
एकअर्काको परिवारसँगै माग्ने प्रक्रिया भयो कि अब आफू आफै भन्नुभयो?
घरमा होइन, मैले घरमा भने अब मलाई पोखराको प्रस्तावहरू आउँदाखेरि अनि
भन्नु
अँ
मलाई यो भरतपुरको यो प्रस्ताव एकदम राम्रो लागेको छ, अनि बुझ्नुहोस् एकपल्ट, उहाँले पनि मलाई यस्तो प्रस्ताव राख्नु भएको छ, उहाँ यस्तो यस्तो मान्छे हो भनेर मैले भने।
ए आएको छ। अँ अँ
अनि भनेपछि अनि मेरो परिवारबाट अनि उहाँको घरमा जानुभयो। उहाँ त्यति बेला चाहिँ घरमा भरतपुर आउनुभएको बेला थियो।
ए परेछ।
अँ
अँ अगाडि यहाँले जसरी चिठी पत्रमा फोनमा होइन, अब धेरै भेटेर त यहाँहरूको गफसाफ पनि भएन होला होइन,
भएन
हजुर भएन।
एक्लै कुराकानी गर्ने हिँड्ने घुम्ने भयो त त्यस्तो
मात्र एकपटक
एकपटक त्यही पोखरा जाने क्रममा भयो।
पोखरामै त्यति नै हो।
त्यति
त्यसपछि
त्यति बेला चाहिँ 2-3 दिन बस्नु
नै।
अँ हजुर एक्लै हिँड्नुभयो यहाँहरू दुवैजना मात्रै?
भएको थियो उहाँहरू। अनि त्यति बेला चाहिँ होइन, एकपटक चाहिँ हामी
हामीले
दुईजना मात्रै हिँड्नुभयो।
दुईजना मात्रै कुरा गऱ्यौँ होइन।
एकचोटि हामीले चाहिँ त्यो चाहिँ त्यहाँको रङ्गशालामा एकचोटि चाहिँ
मा चाहिँ भेट गऱ्यौँ।
ए भयो भयो भयो।
अनि भेट गरौँ भनेर, अनि साथीहरू हुनुहुन्थ्यो सबैजना, तर पनि हामीले
अँ
साथीहरू एकातिर जानुभयो, हामी चाहिँ अलिकति उहाँहरूलाई
एक घन्टा जति कुरा।
छलेर अलिकति अँ भनेर प्रेमका कुराहरू त्यस्तो केही
एकछिनमा हामी आउँछौँ भनेर भन्नुभएको।
म
त्यस्तो
त्यस्तो खासै
होस्टलमा थिएँ त्यति बेला
त्यस्तो के अरे कुनै I love युहरू भन्ने शब्दहरू केही व्यक्त गर्नुभएको थियो?
होइन। हामी त्यति बेलासम्म चाहिँ कस्तो भन्दाखेरि एकदम एकअर्काले चाहिँ रेस्पेक्ट गर्ने सम्मानित तरिकाबाट एकदमै, हजुर हजुर एकदमै कि।
सम्मानित तरिकाले ले यहाँहरूको प्रेम अगाडि बढ्यो भनौँ न होइन, त्यस्ता शब्दहरूले कुनै व्यक्त गरिएर
अब मलाई
त्यस
अलिकति त्यस्तो
चाहिँ त्यो तपाईँ भनिरहेको हजुर भनिरहेको ठाउँबाट फेरि तल एकचोटि तिमी भन्न पनि धेरै गाह्रो भएको थियो।
गाह्रो भयो। हजुर। अब भनौँ न त्यो प्रेम जुन एकदमै सम्मानित प्रेम रहेछ यहाँहरूको होइन, एकअर्कालाई सम्मान गर्दै अगाडि बढेर यहाँहरू विवाहमा यहाँ परिणत भएर रहेछ होइन।
अनि त्यसपछि
हजुर।
अब त्यो पहिलेको प्रेम जुन सम्मानित प्रेमलाई चाहिँ विवाहमा परिणत गरिसकेपछि अब यहाँ एउटा तरिकाले बाँचिरहनु भएको थियो, उहाँ एउटा तरिकाले बाँचिरहनु भएको थियो, एकै ठाउँमा भइसकेपछिको एउटा विवाहमा केही आफूमा केही परिवर्तन केही फरकपन ल्याए जस्तो लाग्छ त्यो विवाहले?
हजुर।
म पोखराको एउटा सुन्दर वातावरणमा घरबाटै माछापुच्छ्रेहरू देखिने, फेवाताल 5-6 मिनटको दूरीमा थियो वाकिङ डिस्टेन्समा पुग्दा पनि, त्यस्तो ठाउँमा शीतल वातावरणमा हुर्केको छोरी चितवनमा जाँदाखेरि चाहिँ एकदम गर्मी होइन।
हजुर।
अनि त्यसपछि त्यो रिक्साहरू देख्दाखेरि पनि त्यो आफूले त्यो रिक्सामा बस्नै मन नलाग्ने कि, त्यो लाज लाग्ने कि, हामी त ट्याक्सीहरू प्रयोग गर्ने, अनि त्यो खालको एउटा फरक वातावरण त्यो एउटा पाएँ।
ए त्यस्तो।
अनि दोस्रो कुरा चाहिँ अब उहाँ फेरि अब काठमाडौँ नै बस्ने, हाम्रो शर्त नै पहिला त्यही नै भएको। अनि तर आमा र म मात्रै बस्थ्यौँ, सासु आमा र म मात्रै बस्दाखेरि चाहिँ एउटा छोरी जस्तो भएर बस्न पाएँ कि फेरि म।
हजुर।
अनि त्यसपछि कुनै दुःख अभाव थिएन होइन। अनि त्यसपछि पढ्न फेरि म तुरुन्त वीरेन्द्र बहुमुखी क्याम्पसमा म पढ्न भर्ना भइहालेँ। अनि 3 वर्ष म कन्टिन्यू पढ्न थालेँ। अनि मेरो साहित्यिक क्रियाकलाप चाहिँ पोखराबाट नै सुरु भएको थियो।
सुरु भएको थियो।
चितवनमा पनि मेरो त्यहाँ मलाई चितवनमा पनि 2-4 जना साथीहरूले पहिल्यैदेखि चिन्नुहुन्थ्यो, अनि त्यसलाई निरन्तरता नै दिएँ।
कन्टिन्यू नै भयो। नै भयो।
वीरेन्द्र बहुमुखी क्याम्पसमा पनि म सक्रिय रूपमा नै साहित्यिक चाहिँ रूपमा पनि त्यहाँ विभिन्न पत्र पत्रिकाहरूमा पनि लेख्ने अर्ने गरेर मैले आफूलाई त्यहाँ पनि ढाल्ने प्रयास गरेँ होइन।
ढाल्ने
गर्दाखेरि मलाई गाह्रो भएन, खुसी नै लाग्यो।
भयो। कति समयपछि चाहिँ दुईजना सँगै बस्न थाल्नुभयो?
त्यसपछि 4 वर्ष जति भरतपुर बसियो अनि
4 वर्षपछि।
बस्यो।
त्यहाँबाट हामी सपरिवार सबै काठमाडौँ आयौँ।
त्यो 28 वर्ष 29 वर्षको अवधिमा हामीले चाहिँ कसरी जीवन बितायौँ जस्तो लाग्छ?
हजुर
खासै स्ट्रगल चाहिँ त्यस्तो आर्थिक रूपमा गर्नु परेन।
भन्नु परेन।
उहाँ पैतृक रूपमा चाहिँ हुनुहुन्थ्यो, बलियो हुनुहुन्थ्यो।
सम्पन्न हुनु।
अनि पैतृक रूपमा बलियो भएपछि हामीले चाहिँ आफूलाई खाँचो भएको कुराहरू आफू जागिरे जीवनमा प्रवेश नगरिन्जेल त्यसैबाट व्यवस्थापन गऱ्यौँ।
भयो।
त्यसपछि म सरसरी पढ्न थालेँ, ब्याचलर सकेपछि मास्टर्स पढेँ, मास्टर्सपछि एमफिल, अहिलेसम्म पनि म विद्यावारिधिको विद्यार्थी हो, अनुसन्धानरत नै छु होइन।
हजुर।
अनि त्यसपछि कुनै दिन पनि काहीँ पनि केही बाधा व्यवधान आएन कि घरमा चाहिँ अब मुमाले एकदमै सहयोग गर्ने, अनि नानु जन्मिहाले पनि ऊ आफ्नो ढङ्गले अगाडि बढ्यो।
भएन। हजुर।
त्यसो गर्दाखेरि चाहिँ बरु उहाँ नै आफ्नो जागिरको सिलसिलामा कता कता जानुहुन्थ्यो, अनि तर म चाहिँ आफ्नो हिसाबले गरेँ, त्यस्तो अप्ठ्यारो केही परेन।
त्यस्तो भएन। के एउटा दुईजनाको साथ पाइसकेपछि एकअर्कामा जस्तो व्यवहारमा जुन पहिले यस्तो सोचिएको थियो त्यस्तो चाहिँ होइन रहेछ या यस्तो रहेछ, अझ बढी रहेछ भन्ने त्यस्तो अनुभव गर्नुभएको छ एकअर्कालाई?
हजुर हो। यो चाहिँ समय यो 28-29 वर्ष चाहिँ कति छिटो बित्यो बित्यो, के गर्नै पाएको छैन जस्तो भयो कि।
बित्यो है जस्तो लाग्छ अझै पनि।
अब छोराछोरी त हेर्दाखेरि चाहिँ बल्ल थाहा भयो कि ओहो यत्रो भएछ भनेर।
हजुर।
छोरीको पनि बिहे गराइसकियो।
छोरीको बिहा भर्खरै
अनि
अस्ति मङ्सिर 9 गते गऱ्यौँ।
गर्नुभएको छ यहाँले। हजुर।
हजुर हजुर। अनि बल्ल अलिकति महसुस भयो कि ओहो हामीले धेरै धेरै वर्षहरू बिताइसकेछौँ भनेर।
हजुर हजुर।
तर अब समय चाहिँ
सजिलै एकदमै होइन एकअर्का।
आफ्नो काममा लागेपछि अब एउटा लक्ष्यमा उहाँलाई चाहिँ आफ्ना छोराछोरी पनि आफ्नो श्रीमती पनि खालि पढाइमा एकदम उन्नति गरोस्, प्रगति गरोस्, नाम कमाओस्, अनि कुनै समय पनि खेर नफालोस् भन्ने खालको सोच के उहाँको।
हजुर हजुर।
अनि त्यस्तो भएपछि अब मेरो घरेलु वातावरणले पनि फरक पार्ने रहेछ कि एउटा महिलालाई अगाडि कसरी बढ्ने भन्ने कुरामा।
हजुर।
म चाहिँ सधैँ बिजी भएँ कि कुनै समय पनि मसँग फाल्तु समय नै भएन। त्यही भएको हुनाले चाहिँ त्यो समय पनि यति छिटो बित्यो कि ओहो 3 दशक जान लागिसक्यो जस्तो लाग्छ।
जान लागिसक्यो भने। हजुर हजुर।
हाम्रो त्यस्तो खालको नमिठो पलहरू पनि कहिले पनि भएन होइन।
भएन। हजुर।
अनि सधैँ नै राम्रो एकअर्कालाई प्रेरणा सहयोग गर्दा गर्दै अगाडि बढिरहेछ।
नै छ। हजुर हजुर। मैले कस्तो श्रीमती पाएँ जस्तो लाग्छ र यहाँलाई पनि मैले कस्तो श्रीमान पाएँ जस्तो लाग्छ व्याख्या गर्नुपर्दा?
उनीभित्र जे जस्तो क्षमता थियो त्यो क्षमता अझै बाहिर निकाल्न नसकेका हो कि, अझै मैले चाहिँ कतै सहयोग गर्न अझै नसकेका हो कि, मलाई चाहिँ कस्तो भने उनलाई चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो भन्ने मात्रै लाग्छ कि लाग्छ।
नसकेको। त्यही मात्रै आउँछ।
किनभने त्यो क्षमता चाहिँ मैले देखाएको छु, त्यही क्षमता देखेरै मैले बिहे गरेको।
हजुर हजुर।
किनभने त्यो मान्छेलाई मन पराउने विभिन्न फ्याक्टर हुन्छ नि त। अनि सुरुको हेराइ चाहिँ त्यही नै थियो कि।
हजुर।
अनि तर त्यो चिज अझै निकाल्न सकिरहेको छैन कि, निकाल्न सकिरहेको छैन। सायद मैले अझै सहयोग गर्नु बाँकी छ कि थाहा छैन।
जस्तो लाग्छ।
अनि त्यस्तो लाग्छ। एकदमै मेहनती होइन, अब यति धेरै गर्न सक्ने जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ।
मान्छेले यति धेरै पनि कामहरू गर्न सक्छ जस्तो लाग्छ।
हजुर।
उहाँले मलाई चाहिँ अलिकति अझै गर्न बाँकी छ कि भनेको चाहिँ एउटा गृहिणीको भूमिकामा पनि छु होइन, दुईवटा बच्चाहरूको आमा पनि भएँ। अब आमाको पनि सासु आमाको पनि उत्तिकै सेवा शुश्रूषा गरिरहनु परेको हुन्छ। त्यसले गर्दाखेरि मेरो समय बाँडिएको छ नि त। अनि 2 दशकसम्म त म ऊ पनि भएँ, अब जागिरे जीवनमा पनि थिएँ। त्यसैले गर्दा होला साहित्यिक हिसाबमा अझ अगाडि बढोस् भन्ने उहाँको कामना होला।
भन्ने
अनि मेरो हिसाबमा चाहिँ उहाँलाई भन्नुपर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई यति धेरै विश्वास गर्नुहुन्छ कि अब त्यो विश्वास चाहिँ अब सायद त्यही विश्वासले नै होला कि अगाडि बढ्न एकदम सजिलो भएको होइन।
सजिलो भयो।
मेरो श्रीमती कहाँ, अब म कहिलेकाहीँ 15 दिनसम्म पनि म यात्रामा हिँडिरहेको हुन्छु होइन। मलाई अब त्यो म एउटा ट्राभल राइटर पनि हो होइन, ट्राभलग लेख्ने, यात्रा लेखक पनि भन्छन्। अनि त्यो घुमघाम यताउति विभिन्न साहित्यिक सङ्घ संस्थाबाट पनि होस् अथवा आफ्नै इच्छाले पनि, अनि घुम्न जाँदाखेरि चाहिँ उहाँले कहिले कहाँ पुग्यौ, के गर्यौ, कोसँग छौ, यस्तो उस्तो फोन गर्ने, अनि तिमीलाई अनुकूल परेको बेला मलाई फोन गरेर तिम्रो अवस्थाबारे जानकारी बनाउनु भने एकपटक फोन पनि गर्नुहुन्न कि उहाँले।
त्यस्तो। हजुर हजुर।
भनेपछि त्यति धेरै विश्वासले अगाडि बढोस् भन्ने खालको चाहिँ उहाँ छ।
सम्म सहयोग।
उहाँ आफ्नै काममा पनि बढी व्यस्त हुनुहुन्छ, त्यही भएर अरूको चाहिँ फुर्सद पनि छैन उहाँलाई त्यो गर्नलाई होइन, त्यही भएर पनि होला।
हजुर।
तर एउटा श्रीमानले दिनुपर्ने जुन एउटा विश्वास, माया, एउटा पारिवारिक एउटा साथ होइन, छोराछोरीले पनि उत्तिकै बाबाको साथ पाएका छन्। त्यही भएको हुनाले चाहिँ उहाँबाट म पूर्ण रूपमा सन्तुष्ट छु भनौँ।
सन्तुष्ट नै हुनुहुन्छ होइन।
हजुर
यति राम्रो सम्बन्ध यहाँहरूको एकअर्कालाई बुझेर यहाँसम्म आउनु भएको छ होइन। अब अघि भनिहाल्यो छोरीको विवाह पनि गरिसक्नु भएको छ, छोरा 21 वर्षको छोरा हुनुहुन्छ, आमा पनि हुनुहुन्छ सँगै होइन।
गरिसकेँ। हजुर हुनुहुन्छ।
हजुर हजुर।
राम्रो खुसियाली परिवार यहाँहरूको देखिएको छ।
हजुर
आगामी दिन पनि यस्तै हुँदै जाओस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
हजुर
एउटा सानो विश्राम लिन्छौँ, फेरि कुराकानी गर्नेछौँ।
हुन्छ, हस्।
हस् हस्।
र दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम घाम छायामा। आज हामीसँग हुनुहुन्छ लेखक साहित्यकार प्रभा बराल र साथमा हुनुहुन्छ पुल्चोक इन्जिनियरिङ कलेजका सिभिल विभागका उपप्राध्यापक डाक्टर रामचन्द्र तिवारी। आउनुहोस्, यो जोडीसँग फेरि कुराकानी गरौँ। अब यति राम्रो सम्बन्ध, यति एकअर्कालाई बुझेर एकअर्काको सम्मान गरेर यहाँहरू अगाडि त बढ्नु भएको छ होइन, तर उहाँको एउटा पेसा छ, पढाउने पेसा कलेजमा होइन, उपप्राध्यापकको रूपमा हुनुहुन्छ, भोलि प्राध्यापक फुल प्राध्यापक पनि हुन खोज्दै हुनुहुन्छ होइन, त्यो
हजुर। हजुर।
हजुर।
पोस्ट पनि आउँदैछ।
हजुर।
र यहाँलाई जुन लेखन प्रक्रियामा पनि सहयोग गरिरहनु भएको छ होइन, कतिको एकअर्काको कुराहरू चाहिँ सेयर गर्नुहुन्छ?
हजुर।
मतलब म यो लेख्दैछु या म यस्तो गर्दैछु या म यो मतलब केही छ यहाँहरूको बिचमा सरसल्लाह?
एकदमै छ नि, मेरो पहिलो पाठक नै उहाँ हो।
उहाँ नै हुनुहुन्छ। हजुर,
मैले लेखिसकेपछि मैले मेरो कृतिगत रूपमा होस् अथवा फुटकट लेखन होस् सबै उहाँलाई सुनाउने गर्छु।
पहिले पहिले उहाँलाई नै सुनाउनुहुन्छ।
उहाँले पनि एकदमै अभिरुचिपूर्वक सुन्नुहुन्छ अनि उहाँले आफ्नो तर्फको चाहिँ प्रतिक्रिया दिनुहुन्छ होइन, यसलाई अझै राम्रो, अझ उहाँले त अझ धेरै राम्रो गर, अझ मेहनत गर, अझ धेरै गहिराइमा गएर लेख भनेर चाहिँ टिप्सहरू पनि थुप्रै दिनुहुन्छ।
हजुर, बताउनु, थुप्रै दिनुहुन्छ।
तर म आफै हतारिएर अब यहाँभन्दा गर्न सक्दिनँ अथवा समय छैन यस्तो यस्तो भनेर म नै हतारिन्छु, बरु उहाँले अझै राम्रो गर भनेर चाहिँ एकदमै धेरै
हजुर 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 गरेर भन्नुहुन्छ। पारिवारिक कुराहरू हुन्छ नि, त्यसमा चाहिँ कतिको एकअर्काको सहयोग छ या सरसल्लाह कतिको छ?
अँ,
एकदमै छ। सबै कुराहरू हाम्रो आर्थिक रूपमा पनि दुवैजनाको पैसा एउटै हुन्छ, हामी कति के छ सबै सरसल्लाह हुन्छ।
अच्छा। मलाई त थाहा पनि हुँदैन।
अनि मैले कति खर्च गरेँ भन्ने कुरा उहाँलाई मतलब पनि हुँदैन।
हुँदैन।
मैले 1 लाखकै सपिङ गरेँ भने पनि उहाँले केही पनि भन्नुहुन्न। बरु म
हजुर,
मैले
आफैले चाहिँ उहाँलाई अलिकति मितव्ययी हुनुपर्छ, यस्तो यस्तो गर्नुहुन्न, पैसा भन्ने कुरा जोगाउनुपर्छ आदि इत्यादि भनेर मैले बरु नियन्त्रण गर्न खोज्छु। उहाँले चाहिँ कुनै हिसाब किताब खोज्नुहुन्न।
म यस्तो कुराहरूमा चाहिँ कहिले कतै रोक्दै रोक्दिनँ कि, रोक्दै रोक्दिनँ।
हजुर हजुर,
घुम खाऊ, कता इच्छा
अनि त्यसो
त्यस्तै निर्णय
लाग्छ जाऊ आदि इत्यादि भन्नुहुन्छ।
हजुर हजुर।
चाहिँ कसको हुन्छ एकदम घरको कुनै सञ्चालन गर्नेमा होइन, घर व्यवहारिक दुवैजनाको नै हुन्छ?
दुवैजनाको हुन्छ। म उहाँलाई अनुमति नलिकन केही पनि गर्दिनँ।
मैले त्यसमा अलिकति फर्दर एक्सर्साइज मात्रै गर्छु, कुरा चाहिँ उनकै हुन्छ।
हुन्छ, हजुर,
अनि यो कुरा गरौँ भन्ने हुन्छ, अनि त्यसपछि ए यो कुरा गर्नु ठिक चाहिँ छैन भनेर मसँग चाहिँ त्यसो सोध्ने मात्रै हो।
सोध्ने। हजुर हजुर हजुर।
हजुर हजुर, त्यति मात्रै हो।
अनि अलिकति पारिवारिक कुराहरू हुन्छ नि, घरभित्रको कामहरू होइन, त्यस्तोमा चाहिँ कतिको सहयोग छ यहाँहरूको?
पहिला त मेरो बिहे अघि चाहिँ त उहाँले खास त्यस्तो भान्साको कामहरू केही पनि गर्नुभएको रहेनछ होइन, चिया सिया पनि बनाउनु भएको रहेनछ होस्टेल बसेर उहाँ पढ्ने।
गर्नुहुन्न थियो? पढाइ भएर
अनि पछि जापानमा चाहिँ उ गर्न
हजुर।
पढ्न जाँदा।
जाँदा, पिएचडी गर्न जाँदाखेरि उहाँलाई गाह्रो पर्यो। जापानमा त अब आफ्नो कोठामा नबनाइकन साध्यै लाग्दैन होइन।
हजुर हजुर,
अनि त्यसपछि त्यति बेला स्काइपको चलन थियो कि नेटमा, अनि मैले स्काइप मार्फत उहाँलाई सबै कुराहरू पकाउन सिकाएँ होइन, दाल भात तरकारीदेखि लिएर अचारदेखि लिएर अनि सबै कुराहरू उहाँले अब मान्छेमा इच्छा शक्ति भएपछि के हुँदो रहेछ भनेदेखि अहिले मैले भन्दा उहाँले राम्रो पकाउनुहुन्छ, मिठो पकाउनुहुन्छ
हजुर हजुर हजुर, पकाउनु
त्यस्तो त होइन।
होइन। अनि पाहुनाहरू आउँदाखेरि पनि उहाँले नै होइन अब माछा मासुहरू पकाउँदा आर्दा अनि मोमो राम्रो बनाउने भनेर त उहाँ जापानमा एकदमै चिनिनु भयो आफ्नो
चिन्नु
होइन त्यो
त्यो उसमा होइन। त्यही भएको हुनाले चाहिँ मनदेखि नै चाहने हो भने सकिँदो रहेछ।
छ उहाँको, सकिँदो रहेछ भन्ने।
अहिले चाहिँ सबै थोकमा सहयोग गर्नुहुन्छ।
प्रभाजीले चाहिँ कतिको खानाहरू मिठो बनाउनुहुन्छ?
होइन, एकदमै सबै कुरा उनकै राम्रो हो। खानेकुरा त सबै उनलाई आउँछ र सबै राम्रो सबै।
आउँछ, पकाउनुहुन्छ, भ्याउनुहुन्छ उहाँले?
हजुर हजुर।
मैले नै बनाउँछु।
ए
मलाई चाहिँ सकेसम्म अब आमाको लागि पनि घरमा आफैले गरिदियोस्, बुहारीले गरिदियोस्, आफ्नो उहाँको स्वास्थ्य अनुसारको भन्ने हुन्छ नि त।
भन्ने हो चाहना
त्यही भएको हुनाले चाहिँ
तर मैले सहयोग चाहिँ सकेसम्म
गर्नुहुन्छ।
घरमा मैले
गर्छु गर्छु।
दुवैजना जो सहयोग चाहिँ छ। घुम्न कतिको जान निस्किन भ्याउनुहुन्छ यहाँहरू? कहिलेकाहीँ यसो जाउँ
मिलेसम्म चाहिँ घुम्छौँ हामी।
घुम्नुहुन्छ? हजुर,
अब अहिले पछिल्लो समय अलिकति मिलेको छैन सबै पारिवारिक रूपमै जानको लागि। पोस्ट डक्टरेट गर्दाखेरि चाहिँ 2 वर्ष म पुरै बसेँ, त्यति
छोरी गर्दाखेरि।
ए हजुर,
बेला थुप्रै ठाउँ घुम्यौँ। नेपालमा चाहिँ अहिले म चाहिँ घुमेँ भने उहाँ घर हेर्नुपर्छ, उहाँले घर हेर्दाखेरि चाहिँ मैले घर हेर्दा चाहिँ उहाँ घुम्नुहुन्छ, त्यसरी मिलाएको छौँ, सँगै जान पाएको छैनौँ।
हजुर हजुर। जस यसो हेर्दा प्रेम विवाह पनि हो, तर त्यस्तो प्रेम मैले अघि नै सोधेँ होइन, त्यो किसिमको पुरा व्यवहारहरू बोलीचाली त्यो शब्दहरूले पनि यहाँले व्यक्त त गर्न पाउनु भएन।
हजुर।
हजुर।
पछि कतिको यहाँहरूको एउटा श्रीमान श्रीमतीको बिचमा माया प्रेमको भावना शब्दले गरिने हुन्छ नि कहिलेकाहीँ बोलेर, त्यस्तो किसिमको चाहिँ यहाँहरूको हुन्छ?
हजुर। पहिला पहिला चाहिँ उहाँले बिहे गर्ने बित्तिकै त भन्नुहुन्थ्यो, I love you पनि भन्नुहुन्थ्यो होइन।
भन्
अनि पछिल्लो समय चाहिँ अब हामीले चाहिँ अब अलिकति अब शब्दहरूबाटै होइन, एउटा भावनाहरूबाटै व्यवहारबाट नै त्यस्तो खालको चाहिँ देखाइरहेछौँ भनौँ।
व्यक्त कहिलेकाहीँ यसो गिफ्टहरू लिएर आएर माया प्रेम दर्शाउने त्यस्तो छ त कहिलेकाहीँ?
हजुर।
गिफ्ट चाहिँ उहाँले असाध्यै धेरै किन्ने बानी होइन, त्यो गिफ्ट यति धेरै किन्ने कि मैले चाहिँ होइन अब यसरी धेरै गिफ्ट चाहिँ नल्याउनुहोस् होइन, मलाई बरु पैसा नै दिनुहोस्, म आफ्नो हिसाबले चाहिँ ल्याउँला, किनभने त्यो फेरि कति कुराहरू प्रयोग गर्न नमिल्दाखेरि अस्चिलो हुन्छ नि त।
अँ किन्छु। अप्ठ्यारो पनि हुन्छ। हो हो।
अनि उहाँको फेरि एउटा कुरा किन्ने बानी छैन, जस्तो घडी किन्नुभयो भने दुई तिनवटा किन्ने बानी छ के, अनि दुई तिनवटा घडी नकिन्नु किनकि त्यो किन चाहिँ खेर फाल्नु भनेर चाहिँ पछिल्लो समय चाहिँ मैले नै उहाँलाई रोकेर गरेको छु।
ए हजुर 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 हजुर
अनि मैले पनि यस्तै बाहिर जाँदाखेरि केही अनुकूल पर्ने खालको उहाँलाई सुहाउने त्यस्तो हिसाबले।
त्यस्तो चाहिँ ल्याइदिनु गरेको छ। अनि जन्मदिनहरू यस्तो विवाहका दिनहरू पनि मनाउनुहुन्छ यहाँले?
पहिला पहिला त खासै मनाइन्थेन होइन, किनभने अब हामी अनि अहिले पछिल्लो समय छोराछोरीले नै सम्झाउँछन्, उनीहरूले नै मनाउनु भन्छन्।
थिएन त्यस्तो समय पनि अलिक। अब अहिलेसम्म यत्रो साथ दिएको श्रीमानले श्रीमतीले होइन केही कुराहरू चाहिँ नभनेका कुराहरू हुन्छन् तर भन्न मन लागेका व्यक्त नगरिएका हुन्छन् कि मायाकै कुरा हुन सक्छन् होइन, केही शब्दहरू हुन सक्छन्, त्यस्तो कुराहरू चाहिँ हात समातेर यसो व्यक्त गरिदिनु पर्यो।
हजुर। सँगसँगै झेल्दै आएको सुख दुःख सबै होइन। अनि त्यो भएको हुनाले चाहिँ के बाँकी होला र भन्नु, बाँकी त केही छ जस्तो लाग्दैन होइन।
मलाई पनि जुन साथ सहयोग अहिलेसम्म दिनुभएको छ होइन, अब मलाई जता जान पनि कुनै रोकथोक छैन, कुनै शङ्का उपशङ्का केही छैन, निर्धक्क ढङ्गले जसरी मलाई स्वतन्त्रता दिनुभएको छ होइन, त्यो स्वतन्त्रता चाहिँ आजन्म मिलिरहोस्, मेरो यो नै हो।
हजुर। त्यो होइन, त्यो हरेक पुरुषले दिनु जरुरी छ। त्यो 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 भन्नै पर्दैन, किनभने त्यो चाहिँ त्यस्तो दिमागमै छैन कि, बुझेन, दिमागमै छैन।
ल धन्यवाद, यही कायम रहिरहोस्।
यसो केही शब्द चाहिँ कहिलेकाहीँ यसो मनमुटाव झगडा या नबोलेर बसेका दिनहरू हुन्छन्?
हजुर। त्यस्तो खासै हुँदैन। म चाहिँ अलिकति बरु झनक्क रिसाउने
त्यस्तो
अँ अँ
स्वभावको छु होइन। उहाँ चाहिँ म रिसाएँ भने उहाँ नि चुप लागेर बस्नुहुन्छ, अनि त्यसपछि अब धेरै घन्टा रहँदैन, अनि अब बोल्नु परिहाल्यो होइन, काम परिहाल्छ, अनि त्यसपछि खास त्यस्तो
अँ अगाडि नै बढ्दैन। अँ को पहिले चाहिँ
अब
ठुलो चाहिँ
को बोल्छ? पहिले को बोल्छ?
खासमा यस्तो छ कि मेरो कारणले चाहिँ रिसाउन्न म कहिले पनि।
हजुर
भनेको मतलब मैले केही कुरा गरेर म चाहिँ रिसाउन्न कि, रिसाउन्न।
हजुर हजुर अँ अँ
अनि उनको बानी चाहिँ अहिले कुनै कुरा चाहिँ भनिहाल्ने, अनि त्यो भएर अनि सानोतिनो त्यस्तो होइन।
अँ यो बानी चाहिँ तिम्रो नभइदिए अझ राम्रो हुन्थ्यो या उहाँको नभइदिए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ के लाग्छ?
बानीलाई त्यो धेरै महत्त्व दिनुहुन्न। अब समग्रमा जे जस्तो छ त्यसलाई स्वीकार्नु ठिक हुन्छ।
त्यसैले
उहाँको त्यो एउटा स्वभावकै रूपमा आउँछ नि त कतिपय कुराहरू, जसलाई परिवर्तन गर्न सकिन्न, म आफैले त्यसलाई बुझ्नुपर्छ। म नै नबोलिदिएको भए उहाँ रिसाउनुहुन्थेन होला भने जस्तो लाग्छ।
भन्ने चाहिँ त्यो त्यसरी लानुहुन्छ यहाँले।
म त्यसरी लाग्छ छु।
एउटा श्रीमानको लागि डेडिकेट गरेर केही लेख्नु भएको छ?
ए मैले पोहोर मात्रै एउटा कविता लेखाएको छु उहाँको नाममा, सुनौ ल।
हजुर, उहाँको लागि उहाँलाई समर्पित गरेर एउटा सानो सुनाइदिनुहोस् न।
सुन प्रिय, आज म तिम्रो सामु प्रेमको बकपत्र फिराद गर्दैछु। खोपिन ट्याटु तिम्रो नामको, जपिन कहिल्यै I love you मन्त्र, खाइन कसम जुन झार्ने आकाशको, बरु चुपचाप डुबे तिम्रो अधरमा। बिना शर्त पछ्याएँ तिम्रा पाइलाहरू, देखेँ उज्यालो भविष्य तिम्रो स्मित मुस्कानमा। प्रेमको ज्वार भाटा निस्किरह्यो अन्तस्करणबाट लगातार लगातार। जुन दिनदेखि बने तिम्रो सहयात्री, तिमीसँगै बगिरहेकी छु नाविक बनेर प्रेमको डुङ्गामा। ओढिरहेकी छु घामपानीको छाता, टेकिरहेकी छु सुख दुःखको डाली, झेलिरहेकी छु चक्रवातको आँधी। कहिलेकाहीँ ढाक्न खोज्छन् विरक्तिका विषालु लहराहरूले, त्यति बेला फन्किन्छु नदीको भुमरी जस्तै, घन्किन्छु बेमौसमी बाजा जस्तै, चट्किन्छु घनघोर आकाशको चट्याङ जस्तै, र पनि उभिन्छौ तिमी सहनशीलताको उदात्त धरहरा बनेर। तिम्रो मौनताको शालिगले मेरो अहङ्कारको पर्खाल ढलाइदिन्छ गर्ल्याम गुर्लुम। म पग्लिन्छु नौनी झैँ, तिमीप्रति खिचिँदै जान्छ सम्मानको उज्यालो क्षितिज। त्यति बेलै म सोच्ने गर्छु प्रकृतिको अनुशासन, हावा चल्न नरोकिए झैँ, सूर्य उदाउन नबिर्सिए झैँ, रात पर्न नबिर्सिए झैँ, म पनि कदापि बिर्सने छैन तिम्रो र मेरो प्रेमको इमारत कायम गर्न। धन्यवाद।
Thank you.
फिल्मको पछि चाहिँ अब अहिले के चाहिँ अब आउँदैछ?
मेरो नयाँ पुस्तक आउँदैछ, यो 2083 सालको जेठ महिनामा आउँदैछ।
दुवैजनाले आफ्नो लेखन र आफ्नो जागिरलाई सँगसँगै अगाडि बढाएर यहाँसम्म आइपुग्नु भएको छ। दुवैजना आफू एकअर्काप्रति एकदमै आफूलाई सन्तुष्ट र खुसी नै मान्नुहुन्छ?
एकदमै खुसी, कुनै पनि गुनासो छैन।
हजुर, छैन। आगामी दिन अझै पनि यहाँहरूको राम्रो हुँदै जाओस्, फेरि पनि शुभकामना दिन चाहन्छौँ।
हजुर,
आइदिनु भयो हाम्रो यस कार्यक्रममा, समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नियात्रा लेखक तथा साहित्यकार प्रभा बराल र साथमा हुनुहुन्थ्यो पुल्चोक इन्जिनियरिङ कलेजको सिभिल विभागका उपप्राध्यापक डाक्टर रामचन्द्र तिवारी। हवस् त, अर्को हप्ता हामी अर्को जोडीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।